बुढी रिसाएको छ, किन रिसाएको छ थाहा छैन। अब म यसलाई पुरा दिँदैछु ससुराली होइन, ससुराली पुरा दिन्छु। एकछिन कमसेकम आराम हुन्छ। यो ट्रेनिङमा गीत चलेको छ त, गीत भन्नाले पनि त्योमा म्युजिक मात्रै छ। ए अहिलेको जेनेरेसनमा फ्याक्ट्री बन्छ, घर बन्छ, के के बन्छ र धेरै कुराहरू बन्दैछ नि त, धेरै प्रगति भइसके पछाडिबाट बस आउँदैछ, हुर्काइन दिँदैछ। ल साथीहरू, साथी चाहिँ पुरा दिँदैछु म यता, म उतै उतै ड्युटी जान्छु।
साथीहरू कति चिसो गर्दैछ आज। छोरीलाई ल्याएर छोरीलाई स्कुल पठाइदियो, छोरीलाई ठगेर आएको छु भनेको कि म उता जाँदैछु अरे, दुबी जाँदैछु पैसा लिन, अनि तिमीलाई बर्थडे गरिदिन्छु। यस्तो भन्दा मेरो छोरी खुसी हुन्छ नि त, अनि आउन दिन्छ, ल मलाई बर्थडे त गरिदिन्छ कमसेकम भनेर। छोरीलाई स्कुल पठाइदियो, ल्याएन। छोरीलाई चिसो छ नि त, राति आउने बेलामा चिसो लाग्छ। घरमा हेराउन सकिनँ यो, किनभने हतारमा थिएँ, बाटोमा आएर हेराउँदैछु भन्दैछु। सुरुमा निस्किने बेलामा बिर्सिहाल्छु ब्लग लिनलाई। ल हस् त, अब म जाँदैछु, माइत आफ्नो घर जाँदैछु।
ओहो बा, ल ठिक छ।
कहाँ जाँदैछु भनेकै छुइनँ, घर जाँदैछु।
कहाँ घर?
टल्को छ हौ।
उता यो छ नि त हतार हतार अब छोरीलाई एक्लै छोडेर गएको थियो नि त, छोरी यही थियो घरमै होइन, अनि गयो उता हतार हतार सब थोक लिए होइन। यता चामल होइन, चामल दिनुभयो, के छ यसमा, के छ, चामल दिनुभयो। यो ल्याऊ आफ्नो सामान, यहाँ हेर न साला कस्तो लागेको छ। अनि यहाँ मेरो छोरीलाई बगिया मासु होइन।
जाडो मलाई
छोरी एक्लै बस्न सक्यौ तिमी? सक्यौ?
रुँदै थियो तिमी?
रुँदै थियो?
रुँदै थिइस् होइन?
ए मेरो छोरी ज्ञानी छ नि त, स्कुल गएको थियो होइन, अनि हामी चाहिँ गएको थियो उता। अब
नानकटा।
नानी कता, नानीको घर गएको थिएँ, अंशिका एक्लै हुनुहुन्थ्यो होइन। छोरी स्कुलबाट आएर के के खायो तिमीले? के के खायो?
दुध चुरा मिठो लाग्यो।
मिठो लाग्यो? अहिले के खायो
घरमा के के खाइस्? रुँदै थिइस्? मामा कता गयो भन्दै थिइस्?
भनेन।
भनेन? अरे बाप रे बा, मेरो छोरी त।
यसलाई छोडेर नि म एक हप्ता दुई हप्ता एक महिना दुई महिना कतै गइहाल्यो भने नि त्यो पनि खोज्दैन त मलाई।
कहाँको लालो?
ल मजाले उठेर खाउ न।
मर्नु
यहाँ हेर त बगिया मासु दिएको छ नानीले होइन, भने आन्सिकालाई दिनुभयो। ए कुन स्टाइलको बगिया हौ? हेर्नु त यहाँ ठुम्रा ठुम्री बेला हेर।
के भन्छ, म मरे पनि उहाँले भन्यो नि यो मलाई खोज्दैन।
भाइ कस्तो मान्छे छ, जे मनमा आउँछ त्यही बोल्छ।
ए हो, अब अहिले म साँच्चै भनेको
त्यस्तो केही हुन्छ, माँ माँ होता है, बाप बाप होता है, होइन छोरी?
त केही छैन, यसलाई मतलबै लाग्दैन केहीको।
मतलबको कुरा छैन, ऊ एक्लै बस्ने क्षमता छ उसँग, ऊ बुझिरहेछ, बुझ्छ ऊ मान्छे। अनि नानीको घर गएको छ केही काम होला भनेर, होइन छोरी?
अंशिकालाई दुबी गएको छु भनेर गएको थिएँ नि त, दुबी जान्छु भनेर। अहिले आएर सोद्धाखेरि कहाँ गएको थियौ म भन्छ दुबी। म कहाँ गएको थिएँ अंशिका? म कहाँ गएको थिएँ?
नानकटा।
दुबी गएको थिएँ।
नानकटा।
जाडो भयो तिमीलाई? के गर्दै थिइस् स्कुलबाट आएर? के गर्दै थिइस्?
स्कुलबाट मलाई छुट्टी भयो नि, अनि छुट्टी भयो नि, अनि जोत्न जुत्ता खोज्न जान भनौँ म्यामले मलाई छुट्टी।
ल हिँड हिँड, सुँगुरलाई अचार दिनु छ।
होइन नि त, मेरो छोरी पनि कति क्युट छ होइन छोरी? वा
दादी, अनि चिया देखेको हात
कुन दखलको?
चिया।
खलको हात।
हात हेऱ्यो हात। आज कुन बार हो?
मामी म सानो खेल्छु।
हजुर।
खाले साथी त
ले यो खाने गुदी कि
अरूको जाउँ न दुई पिस। यही हो गुदी, ठुलो गुदी हो यो, ठुलो गुदी
होइन क्या, म खुर्सानीहरू पिरोहरू म चाट्दैछु। ल मेरो छोरीलाई ल्याइदिएको,
ल्याइदिएको, उसको नानीले दियो उसलाई।
उसको नानीले साटी दिएको, साटी दिएको।
कसैले कसैले
चुरा खाँदा पर्छ।
हिजो त बगिया खान सकिनँ नि त, अनि अहिले चाहिँ भुटेर खान्छु होइन। सबैजनालाई गुड मर्निङ छ बगियाको साथमा। अब भुटेर खान्छु अनि अहिले चाहिँ जान्छु म चाहिँ के भन्छ त, के भयो? छोडिदेऊ, बाँसको पत्ता ल्याउन जान्छु कि, बाँसको पात हुन्छ नि त्यो गाईलाई खुवाउन होइन। जाडो छ आज, हेर्नु नि कति पानी पर्यो। पानी त नभनौँ होइन, शीत भनौँ, तर आज चाहिँ पुरै परिरहेको थियो नि त राति
छोरीको फिस आइसकेको छ, बुझाउँदैन भनेर दिँदैन पैसा।
एकदमै। भन्न त तिमीले भन त, त्यो बिल कहाँ छ? सस्ता छोरीको स्कुल फी आएको छ होइन साथीहरू। त्यो सो त्यही टेन्सन आज भोलि एकदमै छ। पैसा खोजिरहेको छु कहाँ भेट्छ भनेर, मा कसम, मतलब मान्छेसँग त्यसरी खोजिरहेको छैन। एउटा भाइलाई फोन गरेको थिएँ, भन्छ छैन मसँग अहिले, गाह्रो छ, कहाँबाट ल्याउनु नल्याउनु। 40,000 पुगिसक्यो एक्जाम दिन। यता के भन्छ इक्जामको त्यो के भन्छ हौ त्यो इक्जामको प्रमाणपत्र, एडमिट कार्ड दिँदै दिँदैन स्कुलबाट, इक्जाममा छिर्नै दिँदैन, इक्जाम दिनै दिँदैन, के गर्नु नगर्नु अब के गर्नु हौ, एकदमै तनाव। एकपल्ट पनि तिरेको छुइनँ, गल्ती त हाम्रै हो होइन। अब पैसै छैन के भन्नु न, एकपल्ट पनि तिरेको छैन स्कुल फी। अब एक दुईपल्ट तिरेको भएको भए त बेग्लै कुरा हुन्थ्यो नि त साथीहरू होइन,
तिरेको भए कम हुन्थ्यो।
कम हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो, उता पनि भन्न अलिकति सजिलो हुन्थ्यो नि त स्कुलमा। त्यही अब के भन्नु होइन, तिरेको पनि छैन, एक दिन पनि तिरेको भए, एकपल्ट पनि तिरेको भए बेग्लै कुरा हुन्थ्यो। अब एकैपल्ट आइदियो, यस्तो हुन्छ नि, यस्तो छ क्या।
महिना महिना तिर्नु
मेन कुरा के छ कि मतलब पैसा हुन्छ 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 होइन, पैसा हुन्छ, जुटिन्छ पैसा, दुई चार पैसा जुटेपछि फेरि यस्तो भइदिन्छ नि, यस्तो काम परिदिन्छ नि, यस्तो काम, त्यो पैसा त्यहाँ लाउनै पर्छ। किस्ता तिर्नु, स्कुल फी तिर्नु, खाना खर्च गर्नु, गाडीमा पेट्रोल हाल्नु, किस्ता छ यत्रो। जति पैसा बचे पनि ठ्याक्कैमा आइदिन्छ। जे जे हुन्छ प्रब्लम, के हुन्छ प्रब्लम, जे हुन्छ से हुन्छ त्यही हुन्छ सर। अब अस्ति थियो बचेको 5,000, एक्सिडेन्ट भइदिए।
बाटो भयो पैसा।
अब एक्सिडेन्ट भयो त गयो नि पैसा। अब अस्ति एक्सिडेन्ट भइदियो, उता गयो। अब उता गएपछि 5,000 लाग्यो नि त, 5,000मा साथीको पैसा थियो 3,000। अब 3,000 उनीहरूलाई फेरि तिर्नु पऱ्यो नि त मलाई। 5 3 8,000, 8,000 त गयो। 500को पेट्रोल हालेको थिएँ, 8,500। यदि त्यही 8,500 बचेको भए मलाई हुन्थ्यो नि त केही न केही। सुँगुर बेचेको पैसा किस्तामै गयो, जुन गहना लगाएको थिएँ त्यसमा आधी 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 मात्रै पेमेन्ट भएको छ गहनाको। यत्रो गहनाको पनि यस्तो ब्याज भइदिएको छ नि, के भन्दैन। त्यो आधी गहना त त्यो बिहेमै छोडाएर ल्याएको थिएँ हाम्रो बिहेमा, अनि अरू चाहिँ यो घर बनाउने बेलामा चाहिँ लगाएको थिएँ नि त। उता पनि ब्याज कति भएको छ। त्यो सुँगुरको पैसा सुन चाँदीमा गइदियो। अब के गर्नु होइन साथीहरू, जे जसो भए पनि अब मागेको छु साथीभाइहरूसँग होइन। अब के हुन्छ हेरौँ, भयो भने भयो, भएन भने
सबैलाई माया गर्नु।
भएन भने
खाइहाल्यो।
कि यदि मेरो ब्लग आउँदैन
खै त मेरो
कि मेरो गाडी हुँदैन, दुईटामा एउटा साथीहरू। ल कि मेरो ब्लगै आउँदैन,
सबैलाई भैया गर्नु।
मोबाइल हुँदैन भनिदेऊ न।
त्यही त ब्लग आउँदैन भने मोबाइलै हुँदैन। 2 मिनट ल, ओके।
तपाईँ गर्नु नि।
ए बा ल ल ल, अनि सिकाले भनेको छ नि, म त्यही भन्छु। ल ल, कि मोबाइल हुँदैन मसँग, यो दुईवटा पैसाको व्यवस्था भएन भने कि मोबाइल हुँदैन कि बाइक हुँदैन, दुईटामा एउटा। ब्लग आएन भने मोबाइल हुँदैन, ब्लग आयो भने बाइक हुँदैन। ओके, यदि पैसा व्यवस्था भयो भने दुइटै बचिहाल्छ। साथीहरू यस्तो जाडोमा गाईलाई पनि छोडेको छुइनँ होइन, सो त्यसैले बाँसको पत्ताहरू यसरी टिपेर लग्दैछु होइन, बाँसको पातहरू। यता ससिता यहाँ हेर्नु कहाँ चढेर टिप्दैछ। यसरी के गर्ने होइन, जाडोमा सबैलाई जाडो लाग्छ, घरमै हुन्छ, घरमै राखेको छु। बाफ्रे बा, मलाई पनि जाडो भयो, कसरी जानु नजानु हो। सस्ता सस्ता, अब हामी दुईजनाको कहिलेकाहीँ के भन्छ झगडा हुन्छ नि त होइन। अब हामी त लभ गरेर बिहे गरेको मान्छे ओहो होइन साथीहरू, हामी त लभ गरेर बिहे गरेको मान्छे त हामीसँग त झन् झगडा त हुन्छ होइन। अनि म बिहानै के सुन्दै थिएँ थाहा छ? थाहा छ के सुन्दै थिएँ?
कुन
यहाँ हाम्रो छिमेकीमा झगडा हुँदैछ कि होइन, अनि के भन्छ, मसँग नबोल्नु जिन्दगीभर, यस्तो बुढो।
राम्रोसँग नै बनाउँछ त के भयो?
यहाँ हाम्रो नदी नाला हेर्न सक्नुहुन्छ। ओए ओए ओए, यहाँ हाम्रो नदी नाला, यता हाम्रो गाउँको भ्यू, ब्याक साइडको भ्यू हो यो।
पागल।
हाम्रो घर त उता छैन, यता ब्याक हेर्न सक्नुहुन्छ, कति ठुलो ठुलो पक्काहरू, कति राम्रो सिनहरू छ। हाम्रो सेल्फी रोड उता छ, सेल्फी रोड। कहिले आफ्नो गाउँमा मजाले टिकटक बनाउन पाएकै छैन म होइन। टिकटक भिडियो छुट्टी नै हुँदैन। उता सेल्फी रोड, ऊ गाडी जाँदैछ नि ऊ पर, त्यही हो सेल्फी रोड। त्यहाँको सिन कति राम्रो छ। यहाँ हेर्नु नि साथीहरू, ओर्लिन पनि सकिरहेको छैन यति नजिकमा।
टिकटक बना दो बङ्कु भैया, बङ्कु भैया त्यहाँ त तोरा बना दो हो।
ल ओर्ली, त्यसपछि बनाउने होइन हाम्रो है।
हाँ यानी
ल साथीहरूले टिकटक बनाएर अनि त्यसपछि फेरि भिडियो सुट हेर्नु यहाँ कसरी। ल साथीहरू अब जाँदैछु, यति भयो। यसमा चाहिँ आलु रोपेको छ, हेर्न सक्नुहुन्छ, पुरै हाम्रै हो। यति पुरै रोपिसकेको छु, आलु छ यसमा। यहाँ हेर्नु मेरो छात बनाएको कस्तो छ। छात होइन टाल हो, टाल।
मात्रै कम्प्लिट हुन बाँकी छ त।
कम्प्लिट अहिले हुन्छ, अहिले पराल त बादमै छ सब, अहिले टाइम लाग्छ।
बाबा पुरा आउनै सक्दैन
यस्तो जाडोमा गाह्रो हुन्छ नि त, जाडोमा गाह्रो हुन्छ।
गरौँ त खाने।
साथीहरू ससिताको लागि, मेरो छोरीको लागि पन्जा, ससिताको लागि एप्पल होइन, धेरै भन्दै थियो एप्पल ल्याइदिने, एप्पल ल्याइदिने, एप्पल ल्याइदिएँ छोरीको लागि। यता बेसार होइन, अनि यता चाहिँ चाउमिन छ यसमा। एकदमै ल्याङल्याङ गर्छ क्या, घरमा हुँदा पनि ल्याङल्याङ, बाहिर हुँदा पनि ल्याङल्याङ। अनि ल्याइदिएँ, यति सामान ल्याइदिएँ। ल साथीहरू अब खानु पर्यो। यसमा चाहिँ चाउमिन छ, एक प्लेट चाउमिन।
बस्न
ल साथी के बच्ला, कुन के बच्ला, बच्ला बच्ला गर्छ।
किनकि खाए खेल्न थाहा छ, एकदम खान लाग्नु थियो त।
ल साथीहरू म चाहिँ ब्लग यही इन्ड गर्छु। अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ। टाटा बाई बाई। र च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you so much.